जस्तै यो ठ्याक्कै बोइलर कुखुराको जस्तै खालको चाहिँ हाँस तपाईँले पाल्नु भएको छ होइन?
बोइलर हाँस भन्नु
यो चाहिँ जस्तो सुकै ठाउँमा पनि, जस्तै अब पानीको अभाव हुने ठाउँहरू हुन्छ नि, त्यस्तो ठाउँमा पनि पाल्न सकियो होइन त?
पानीको अभाव हुने ठाउँमा पनि पाल्न सकियो, अनिखेरि पैसाको अभाव हुनेले पनि पाल्न सकियो। यसमा त बजारको समस्या पनि भएन, अनि अब रोग पनि लागेर मरेको छैन अहिलेसम्म।
हो,
3 वर्ष पालेँ, अहिलेसम्म रोगले एउटा मरेन। यो 2 महिनाको मै तयार हुने हुन्छ यो।
मासुको लागि। ए हजुर,
अनि त्यो हुँदाले गर्दाखेरि छिटो उत्पादन, अनि अब बोइलर कुखुराको जस्तै मासु हुन्छ, यसमा हड्डी हुँदैन, यसको हिलो नगनाउने, हिलो गनाउँदैन मासु।
ए हो। ए यसको हिलो गनाउँदैन? ए ल, यस्तो भिरमा सबै गर्नुभएको रहेछ होइन?
भिरमा अनि जङ्गलको छेउ पनि हुनाले गर्दा अलिकति सम्म ठाउँमा त
जङ्गली जनावरहरूको चाहिँ कतिको डर छ यहाँ?
यो ठाउँमा त खासै अहिलेसम्म त केही चिजको हानि भएको छैन।
ए हजुर,
अब यो जङ्गलको छेउ डर त मान्नै पऱ्यो नि।
हो पऱ्यो पऱ्यो। यतिखेर हामी शङ्खरापुर नगरपालिका वडा नम्बर 3 जर्सिङ पौवामा छौँ। शिशिर सिमखडा यहाँको सञ्चालक हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँको हाँस फार्म देखाउँदैछौँ। यो हाँस चाहिँ तपाईँले कति समय भयो पाल्नु भएको?
यो त मैले भयो लगभग 3 वर्षै भइसक्यो।
3 वर्ष भयो है। यो कुन जातको हाँस हो?
यो पेकिङ, व्हाइट पेकिङ भन्छ यसलाई चाहिँ।
ए हजुर
अब अरू अरू हाँस पनि हुन्छ, लोकल हाँस, खाकी हाँस, अरू अरू पनि हुन्छ।
हजुर।
तर मलाई चाहिँ अब यो अलि यसलाई चाहिँ पोखरी नचाहिने हुनाले गर्दाखेरि चाहिँ अब यो चाहिँ मैले चाहिँ सुरुदेखि नै यही नै गरिरहेको छु।
अरू हाँस र यो हाँसमा के फरक पाउनुभयो?
अरू हाँसलाई अब पोखरी चाहियो, अनि अब यसमा जे होस् मासुको लागि अलि राम्रो हुने भएको हुनाले चाहिँ अब मान्छेलाई इन्ट्रेस्ट धेरै छ यसमा, त्यो भएर अनि यो
हजुर, यसमा प्रफिट पनि अलि राम्रो हो? हजुर। बजारको माग चाहिँ कस्तो छ?
अहिलेसम्म त ठिकै छ। अब यो त्यति धेरै बजारमा भएको चिज त होइन, यो अहिलेसम्म त माग राम्रै भइरहेको र अनि अब जसले खायो त्यसले चाहिँ अनि फेरि फेरि मगाइरहेको छ यो।
हजुर।
अनि त्यो भएर अनि यसलाई चाहिँ अलिक बढाउँदै गइरहेको छु नि।
ए भनेको यसलाई चाहिँ यो पोखरीहरू नभए पनि हुने हो?
यो त धुले हाँस बोइलर कुखुरा जस्तै हो सेम,
ए भनेको यो मासुको लागि चाहिँ,
मासुको लागि मात्रै भयो। यो 2 महिनाको मै तयार हुने हुन्छ यो।
मासुको लागि। ए हजुर,
अनि त्यो हुनाले गर्दाखेरि छिटो उत्पादन, अनि अब बोइलर कुखुराको जस्तै मासु हुन्छ, यसमा हड्डी हुँदैन, यसको हिलो नगनाउने, हिलो गनाउँदैन मासु
ए हो। ए यसको हिलो गनाउँदैन? ए ल, यो चाहिँ खास चाहिँ यही जातको हाँस पाल्नको लागि चाहिँ तपाईँले चाहिँ कतै रिसर्च गर्नुभयो कि होइन, कसरी सुरु गर्नुभयो?
होइन। हाँस पाल्नलाई त अब सुरुवात गर्नलाई त्यति रिसर्चको आवश्यकै पर्दैन नेपाली कन्टेक्समा
होइन, सोच हुन्छ नि तपाईँलाई यसो अब यस्तै गरौँ भन्ने खालको चाहिँ।
होइन। कुखुरा पाल्दा पाल्दा नै अब हाँसको पनि बजार आउला जस्तो अनुमान भयो, अनि त्यो भएर अलिकति ल्याएर हालेको थिएँ।
ए हजुर, ए हजुर,
अनि अब त्यसको चाहिँ अब कुखुरामा चाहिँ अब धेरै समस्या आइरहने, रोग धेरै लाग्ने, मर्ने अब समस्या, अनि बजार पनि अब कहिले धेरै राम्रो हुने, कहिले हुँदै नहुने, अब कुखुरामा समस्या धेरै।
ए भनेको पहिला हजुर
अब यसमा त बजारको समस्या पनि भएन, अनि अब रोग पनि लागेर मरेको छैन अहिलेसम्म।
हो।
3 वर्ष पालेँ, अहिलेसम्म रोगले एउटा मरेन। रोग नलाग्ने, अब उही सजिलो छिटो उत्पादन हुने भएपछि चाहिँ अब हाँसै पालन गर्दा ठिकै होला जस्तो भएर अनि कुखुराहरू हटाएर हाँस गरेको। लोकलै थियो, चल्लै उत्पादनको लागि हो। लोकल कुखुराहरूको चल्ला उत्पादन गर्थेँ। अनि चल्लामा पनि कहिले बिक्ने कहिले नबिक्ने, अनि मेन बेच्ने बेला भएपछि रोगले मर्ने धेरै, त्यो भएर अनिखेरि हाँसमा अलिअलि अलिअलि गरेर सुरु गरियो।
ए हजुर, ए हजुर हजुर। सुरुमा लगानी कति गर्नुभयो हाँसमा?
हाँसमा त खासै धेरै लगानी नै चाहिँदैन, चल्लालाई अलिकति लगानी गरेपछि सुरुमा त नसक्ने भयो भने त घाँसहरू काट्ने, अब यस्तो जुठा भातहरू, अब त्यो कोलिस्टरहरूमा आन्द्राहरू पाउँछ, त्यस्तो आन्द्राहरू उठाएर ल्यायो।
हजुर
लगभग 50-60 हजारमा त हामीले हाँस सहेर पाल्न सकिहाल्छ। अनि अब जस्तो ठाउँमा पनि भयो, चिसो तातोले असर गरेन यसलाई भए। अब कुखुरालाई धेरै केयर गर्नुपर्ने, तातो दिनुपर्ने, अब चल्ला हुर्काउनलाई लास्टै गाह्रो, त्यो हुनाले गर्दा चाहिँ अब यो भए सजिलो, जस्तो ठाउँमा राख्दै पनि भयो।
हजुर
अब दिउँसो रातभरि यत्तिकै छोड्दै पनि भयो, पानी पऱ्यो भने मर्दैन यिनीहरू भए।
हजुर हजुर।
अब कुखुरालाई त केयर पनि एकदम धेरै छोरछोरी हुर्काए जस्तो गर्नुपर्छ, यसलाई पालेर हाल्ने भएर पुग्यो।
भनेको के त लोकल कुखुराबाट त्यति धेरै फाइदा लिन सक्नु भएन कि हो तपाईँले?
लोकल बाख्रा खासै फाइदा लिने बेला मर्ने समस्या धेरै, रोग धेरै लाग्ने, बजार पनि अब कहिले राम्रो कहिले नराम्रो, समस्या धेरै छ।
हजुर।
अनि त्यो भएर अहिले हाँसमै ठिक छ अहिले।
ए यो चाहिँ खोर हो कि के हो यो?
यो चाहिँ हाँसको खोर मेरो।
ए भनेको यहाँ कति 200 चान्चुनको हाँस बेलुका चाहिँ यहाँ बस्छ होइन?
बेलुकालाई चाहिँ यहाँ बस्छ।
ए हजुर, ठिक छ। माथि त पुरै प्लास्टिक हाल्नु भएको रहेछ त होइन?
माथि प्लास्टिकै छ यो, जस्ता महँगो पनि जस्तो
ए भनेको जस्ताभन्दा यस्तो प्लास्टिक हालेर चाहिँ सस्तो हुने हो अलि
अलि सस्तै पर्छ। अब यो अलि होइन, यो त जस्ता भन्दा त एक भाग चार भागको एक भाग पनि पर्दैन यो प्लास्टिक हाल्नलाई त खर्च त।
है?
अनि जे होस् हामीलाई काम चलिहाल्छ, चिसो तातो भएर उ भइहाल्छ।
हजुर,
अनि अब 2-3 वर्ष त मजाले टिकिहाल्छ प्लास्टिक त।
ठिक छ ठिक छ।
अनिखेरि अब 2-3 वर्षपछि फेरि चेन्ज गर्ने त हो नि प्लास्टिक।
अब जस्तै धेरै किसान साथीहरूले चाहिँ हाँस पाल्नुहुन्छ होइन, अब यसमा र जस्तामा चाहिँ जस्तै तापक्रमको हिसाबले इन्भाइरोमेन्ट चाहिँ यहाँको चाहिँ म्यानेज गर्ने हिसाबले चाहिँ जस्तामा र यसमा चाहिँ कतिको फरक पाउनु भएको छ तपाईँले?
अब जस्तामा चाहिँ अब दिउँसो कसको हिसाबले कम हो, अब कसैको ठाउँ हुँदैन, बाहिर छोड्ने ठाउँ छैन भने त अब यस्तो प्लास्टिकको गर्मीमा त बस्न सक्दैन दिउँसो।
कस्टको हिसाबले त कम भन्नुभयो होइन? हो
अब हाम्रो त दिउँसो त बाहिर राख्ने ठाउँ छ, दिउँसो बाहिर गएपछि त यो ठाउँ अब दिउँसोभरि सुकेर बस्छ।
हजुर हजुर,
बेलुका यो ठाउँमा जहिले पनि ओभानो भयो, बेलुका बस्नु पर्ने त।
हो हो,
अनि ऊ जस्तामा शीत चुइन्छ, यसमा चुइँदैन प्लास्टिकमा। तातो चिसो त अब जे होस् गुम्म परिरहन्छ प्लास्टिकमा।
हजुर हजुर।
अनि अब हाम्रो ठाउँ हुँदाले गर्दा चाहिँ यो विकल्प रोजेको मैले चाहिँ।
ए अहिलेसम्म यो हाँस पालनमा चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? अहिलेसम्म कति लगानी भयो, के छ?
यसमा लगानी त खासै धेरै गरेको छैन मैले, उही दाना पानीमा त हो।
हजुर।
अनि अब त्यो 3 वर्षदेखिको हाँस छ, त्यो 2.5 वर्षदेखिको त्यही हाँसलाई नै मात्रै पालिरहेको, अन्डा चल्ला बेचिरहेको छु, त्यसको अन्डा निकालेर।
ए ए हजुर
त्यसलाई दाना दियो, चल्ला बेच्यो, खासै त्यसलाई लगानी नै परेको छैन।
हजुर
अनि अब नयाँ पाल्नेहरूलाई पनि त अब अलि केही नहुने, अलि दुःख गर्नुपर्नेलाई त अब अन्डाहरू जो जुठो भातहरू होटेलको त्यो सितैमै दिन्छ, लगभग लगभग पैसा परे पनि थोरै पैसामा आउँछ।
हजुर।
अनि त्यस्तो चिजले पाल्यो भने त कमाइ त राम्रै हुन्छ नि।
अहिले टेन्टेटिभ कति जति
त्यो नगर्दाखेरि पनि अब दाना बारै पाल्दाखेरि पनि जे होस् मरेर जाँदैन, जे छ ज्याला त बच्छ नि भन्ने हुन्छ नि त।
दाना चाहिँ आफैले उत्पादन गर्नुहुन्छ कि किनेर ल्याउनुहुन्छ?
अनि दाना त किनेरै हो,
भनेको जस्तै र मेटेरियल किनेर ल्याएर बनाउनुहुन्छ कि?
होइन होइन, दाना चाहिँ फिनिस नै किनेर ल्याउँछु मैले।
ए
दानाको लागि छुट्टै गर्न खोजेको हुँदै नहुने, अब त्यो कहिले मकैको भाउ पाउने कहिले नपाउने, अनि स्टोरको समस्या हुने, राख्दाखेरि घुन लाग्ने, अब त्यो अब स्टोर गर्नै नसक्ने भएपछि चाहिँ बरु दाना किन्नै सजिलो लाग्यो।
हजुर।
अनि यसमा जे होस् आम्दानी त अरू हेरिकन यो मान्छेले बुङ्गुर पालन बुङ्गुर पालन भन्छ, तर बुङ्गुरलाई खुवाउने जति यसलाई त्यसरी खुवाउने हो भने त बुङ्गुरभन्दा त यो धेरै मोटाउँछ।
ए
बुङ्गुरलाई त स्थानीय विरोध हुन्छ, धेरै चिजमा ठाउँमा पाल्न अप्ठ्यारो छ। अब यसलाई त जस्तो सुकै ठाउँमा पनि पाल्न सक्यो, एउटा सानो चारानाको जग्गामा पनि पाल्न सक्यो। अनि त्यस्तोमा पाल्दाखेरि नि त त्यही बुङ्गुर पाले जस्तै आएर बटुल्ने भने त राम्रै इन्कम हुन्छ नि।
जस्तै यो ठ्याक्कै बोइलर कुखुराको जस्तै खालको चाहिँ हाँस तपाईँले पाल्नु भएको छ होइन?
बोइलर हाँस भन्ने भयो,
यो चाहिँ जस्तो सुकै ठाउँमा पनि जस्तै अब पानीको अभाव हुने ठाउँहरू हुन्छ नि, त्यस्तो ठाउँमा पनि पाल्न सकियो होइन त?
पानीको अभाव हुने ठाउँमा पनि पाल्न सकियो। अनिखेरि पैसाको अभाव हुनेले पनि पाल्न सकियो फेरि यसलाई।
ए हजुर हजुर
अब यसलाई चल्लामा भन्दा त पछि त अब सकिएन भने लगानी गर्दाखेरि अरू चिजमा नि सकियो नि त, अन्डाहरू यस्तो कम लगानीका पैसाहरू नपर्नेहरू, अब यस्तो जुठा भातहरू यस्तो मात्रै, अब घाँसहरू यस्तो खुवाएर नि त पाल्न सकियो नि त यसलाई त, कुखुराहरूलाई त सम्भव हुँदैन।
हजुर। हो
अनि अब यसलाई पैसा कम, अब बनाउनलाई नि त यस्तो यो मिहिनेत गर्नु पर्दैन, सानो त्यो तिरपाल मात्रै चारतिर ऊ हालेर यसो जङ्गली जनावरले चाहिँ आक्रमण गर्न नसक्ने घेरेर मात्रै पाल्न पनि सकियो, यति गरे पनि पुग्यो।
त्यसो गरे पनि हुन्छ, घाम पानी त्यस्तो भनेर डराउनु पर्ने अवस्था हुँदैन।
घाम पानी डराउनु परेन। अब यिनीहरूलाई चिसोबाट पनि जोगाउनु आवश्यक छैन, तातोबाट पनि जोगाउनु आवश्यक छैन अब।
हजुर हजुर, ठिक छ।
अनि अब यो
यो खोर बनाउनु चाहिँ कति जति लगानी लाग्यो तपाईँको?
यसलाई त जे होस् अलि जङ्गलको छेउ भएर अलि 1-1.5 लाख जति खर्च भएको छ। अब ज्याला ऊ यो ठाउँ खार्ने मेरो चाहिँ सम्म बनाउने पैसा धेरै लाग्यो।
ए हजुर, पुरै भिरमा गर्नुभएको रहेछ,
यो भिरमा छ यो सबै यो डोजर लगाउनु पर्ने जस्तो ठाउँ भएर अलिकति धेरै महँगो परेछ, न त यति मात्रै बनाउनु त खासै धेरै खर्च लाग्दैन।
यस्तो भिरमा सबै गर्नुभएको रहेछ होइन?
भिरमा अनि जङ्गलको छेउ पनि हुनाले गर्दा अलिकति महँगो पर्न गएको छ, न त अब अलिकति सम्म ठाउँमा त
अँ जङ्गली जनावरहरूको चाहिँ कतिको डर छ यहाँ?
यो ठाउँमा त खासै अहिलेसम्म त केही चिजको हानि भएको छैन।
ए हजुर,
अब यो जङ्गलको छेउ डर त मान्नै पऱ्यो नि।
हो पऱ्यो पऱ्यो। आम्दानी चाहिँ ठ्याक्कै तपाईँको हिसाब किताब राख्नुभयो होला नि, मन्थली चाहिँ यति जति चाहिँ टेन्टेटिभ इन्कम हुन्छ भन्ने खालको।
अब यस्तो हुन्छ, हामी त अब चल्ला बेच्नेको त आम्दानी राम्रै नै भइहाल्छ, किन हामीले एउटा अन्डाको भाउ नै 150 160मा बेच्छौँ।
हो। ए अन्डा।
अब त्यसलाई चल्ला हामीले निकाल्ने बित्तिकै 150 60 घटी त दिँदैनौँ हामीले।
हो हो।
अनि अब हाम्रो हिसाबमा त जाँदै जाँदैन।
ए
यो थोरै हुर्काउनेहरूलाई मासुलाई बेच्नेहरूलाई पनि 100वटा पाल्दाखेरि पनि मार्जिन 35-40 हजार त मिनिमम नै बच्छ
यो हाँसबाट मात्रै?
हाँसमा। कसैले पाल्नुहुन्छ भने 100वटा पाल्दाखेरि 35-40 हजार मार्जिन बस्छ
ए यो हाँस चाहिँ ठ्याक्कै अब कसरी पाल्ने रहेछ?
दाना खुवाएर पनि।
तपाईँले अब 2-3 वर्ष भयो पाल्न थाल्नु भएको होइन, ठ्याक्कै यसरी पाल्ने भनेर चाहिँ अब किसानहरूले हेरिरहनु भएको हुन्छ होइन, यो हाँस चाहिँ यसरी पाल्दा चाहिँ हुने रहेछ भन्ने खालको चाहिँ तपाईँको अनुभवले के भन्छ?
अनि यो हाँस पाल्नलाई त अब खासै केही नै समस्या भएन। एउटा सानो खोर बनाएर अब हप्ता दिन चाहिँ जे होस् चल्लामा चाहिँ अलिकति बत्ती बालेर अब तातो बनाएर राख्यो भने अनि त्यसपछि त अब कस्तो छ आफ्नो अवस्था अब त्यो हेरिकन अब जुठो भात सबैले त लिन जान नसक्ने अवस्था हुन्छ।
ए हजुर। ए हजुर। हो। अँ हो हो।
कसैले आन्द्रा ल्याउन नसक्ने अवस्थामा पनि अब दाना खुवाएर पाल्दा नि जे होस् 25-30 हजार चाहिँ बच्छ 100वटा पाल्दाखेरि पनि।
यो चाहिँ ब्रोइलरको दाना खानिदिनु भयो कि हो यो?
यो त हामीले त अब प्यारेन्टको लागि हो।
ए हजुर।
अब यो चल्ला निकाल्नेमा त रोग नआओस् भन्नको लागि अब दाना चाहिँ प्लेट दानै दिने गरेको छ।
प्लेट दाना होइन त यो? यो प्लेट दाना होइन त?
हो,
भनेको यो प्यारेन्ट कुखुराले खाने दाना हो?
प्यारेन्ट कुखुरालाई त खाँदैन।
ए ठिक छ। यो त मासतिर नि छ होइन?
यता मासतिर पनि छ। यो त यतै घुम्न हिँडेको, अब यिनीहरू कहाँ कहाँ हिँडिरहन्छ।
माथि पनि छ नि।
यता तरकारी लगाउन आँटेको, तरकारी जति सबै यिनीहरूले खाइदिनु।
ए यहाँ मासतिर तरकारी पनि खेती गर्ने भनेर सोच्नु भएको छ?
यता तरकारी लगाउँ भनेको यिनीहरूले अलि नदिने नै भयो।
ए
यता तलतिर चाहिँ छ तरकारीहरू पनि, यसो यिनीहरूकै मल अब सदुपयोग गरेर तरकारीहरू गहुँ मकैहरू लगायो।
ए हजुर।
यिनीहरूलाई अब खानालाई मल किन्न नपर्ने ठाउँमा त सजिलो भयो नि।
अब भनेपछि यो हाँससँगै तपाईँले तरकारी सरकारीहरू सबै गरेर अलिक व्यवस्थित गर्न खोज्दै हुनुहुन्छ।
हाँस अब हाँस बाख्रा भइसकेपछि तरकारी सरकारी पनि गऱ्यो भने मल किन्न नपर्दा यिनीहरूको मल पनि सदुपयोग भयो।
हजुर।
यो अर्ग्यानिक खान पाइयो, मान्छेहरूले खान आफूले पनि खान पाइयो, बेच्नलाई पनि अर्ग्यानिक बेच्न पाइयो।
हो हो
यसमा त अब हामीले अरू विषादी प्रयोग गर्न परेन, यिनीहरूको मलै कडा हुन्छ।
हो
युरिया मलहरू अब कति मलहरू केही युजै गर्न परेन।
हो
अनि यो भएपछि अब
ठिक छ। यो हाँसको बजार चाहिँ कस्तो छ? तपाईँले कहाँ लगेर बेच्नुहुन्छ यसको?
यो त हाम्रो त यहीँबाट उठाउँछ, उठाउनु त योहरूमा कन्ट्याक्टको आधारमै मात्रै बेच्ने हो।
अँ
यो कुखुराहरूको जस्तो अब यो ठाउँमा यो ठाउँमा भन्ने त त्यस्तो छैन। अब ठाउँ ठाउँमा अलिअलि अलिअलि राखेको हुन्छ।
हजुर हजुर।
अनि अब ट्याक्कै यही ठाउँमा यसरी नै पाउँछ भन्ने त यो बजारमा खासै त्यति देखिँदैन।
ए बेच्नैको लागि समस्या त छैन
बेच्नैको लागि चाहिँ समस्या छैन।
कि?
चल्ला त मैले लगभग 3 वर्ष भइसक्यो यसको चल्ला उत्पादन गर्न थालेको। चल्लै मैले बेच्छु,
ए भनेको यसले अन्डा दिन्छ?
यसले अन्डा दिन्छ अनि यसको चल्ला मैले निकाल्छु।
अँ ए भनेको अब अन्डालाई चल्ला बनाएपछि पैसा अलिक बढी आयो होइन?
अन्डै बेच्दाखेरि 30 रुपियाँ 25 रुपियाँमा जान्छ भने अब यसलाई चल्ला बनायो भने 150 160 कहिले 180सम्म जान्छ।
अँ हो ठिक छ।
अनि त्यो नै छिटो हुन्छ। अनि हाम्रो दाना खुवाएको हुँदाखेरि त कस्टिङै आफ्नो 30 रुपियाँ पर्न जान्छ एउटा अन्डाको।
हजुर हजुर।
यिनीहरूले धेरै खान्छ दाना।
अँ
कि त हामीले जुठो भातहरू अब त्यस्तो अब बजारमा बासी माछाहरू पाउँछ, कटपिसहरू त्यस्तो उसिनेर खुवाउने, अन्त अब अन्डा बेच्दा पनि फाइदै हुन्छ।
हो हो हो। हजुर। हो हो।
अब दाना खुवाउँदालाई त अलि सम्भवै हुँदैन।
ए
रोग यस्तै लाग्छ भन्ने अहिलेसम्म तपाईँले चाहिँ केही पत्तो लगाउनु भएको छैन?
होइन, यो हाँसमा अहिलेसम्म रोगै भेटेको छैन।
ए, रोगै भेटेको छैन।
बच्चामा चाहिँ हप्ता 10 दिन चाहिँ अब यिनीहरूलाई चिसो भयो भने निमोनिया लाग्ने समस्या चाहिँ आउँछ। किन यो निमोनिया चाहिँ चिसो लागेपछि जुन चिजलाई पनि लाग्छ।
लाग्छ। हो।
अब चिसो भएर जोगाइसकेपछि चाहिँ यो ठुलोमा चाहिँ रोगले मरेको छैन अहिलेसम्म। बरु अरू अरू लोकल हाँसमा बरुसम्म रोगहरू भेटिन्छ, यो अरू चाइनिज हाँसहरूमा रोगहरू भेटेको छ, तर यसमा अहिलेसम्म भेटेको छैन।
हजुर। ए
यो कहीँ पनि नै भेटेको छैन, यो मेरोमा मात्रै होइन, अहिलेसम्म भेटेको छैन।
पहिला चाहिँ यो फार्म सुरु गर्नुभन्दा पहिला चाहिँ तपाईँ के गर्नुहुन्थ्यो पहिला चाहिँ?
होइन, मैले सुरुवातै फार्मबाटै गरेँ।
भनेको 2-3 वर्ष अगाडिको कुरा, 2-3 वर्ष।
मैले 2-3 वर्ष अगाडि भनेर त म खासै पढ्दै हो।
ए
त्यसपछि यस्तो त दुलाउन हिँडेको कुखुराको चल्ला घरमा हालेको थिएँ, त्यही भएर अनि फर्म भयो, फर्म भएर अनि अब हाँस बाख्राहरू थपियो।
ए कति पढाइ चाहिँ कता पुर्याउनु भयो?
मेरो ब्याचलर
ए क्लियर गर्नुभयो?
क्लियर छ।
ए अरू पेसापट्टि चाहिँ नलागिकन यही पेसापट्टि होइन, अरू पेसा चाहिँ नलागिकन यतैपट्टि मात्रै ध्यान चाहिँ कसरी गयो भन्ने क्या तपाईँको?
अन्त कहीँ पनि लागेन भन। मेरो त बच्चैदेखि इन्ट्रेस्टै यसैमा भयो मेरो त।
ए हो,
त्यो चल्लाहरूदेखि चाहिँ यस्तो यो खेती किसानी चाहिँ रमाइलो लाग्थ्यो बच्चैदेखि, अर्काको देख्दाखेरि नि।
ए हजुर,
अनि मलाई अन्त ध्यानै कहिले पनि गएन।
ए
अब घरमा त मान्दैन थिएँ, अब जागिर खा अनि बरु विदेश जा, यस्तो नगर भन्ने नै हो।
हजुर, ए घरबाट चाहिँ त्यस्तो भन्नुहुन्थ्यो?
घरबाट त त्यो यसमा त कहिल्यै इन्ट्रेस्ट देखाउनु हुन्न थियो।
ए
मलाई चाहिँ यसैमा मात्रै जहिले इन्ट्रेस्ट, अनि मलाई अर्को गर्नै मन लागेन त्यसरी।
ए भनेको घरबाट चाहिँ विदेश जा, जागिर खा, पैसा कमा भन्ने खालको?
बरु जागिरै खा वा विदेश जा भन्ने हुन्छ।
अँ
अब त्यो त जसको घरमा पनि त्यही हो नि, यो कृषि पेसामा दुःखै मात्रै छ, जसलाई पनि गाह्रो।
हजुर हजुर,
अनि अब कसैलाई उन्नति प्रगति हुन नदिने, अब सरकारको अवस्था पनि त्यस्तै छ, बजार डुबाउने।
हो हो हो, हजुर हजुर,
अनि अब कसैले नि आफ्नो छोराछोरीले दुःख पाओस् त कसले भन्छ र।
हो। अघि तपाईँले भन्नुभयो नि जस्तै लोकल कुखुरा पालेँ, लोकल कुखुरा पाल्दा अलिकति घाटा जस्तो भयो, त्यसपछि यो सुरु गरेँ भन्नुभयो नि। लोकल कुखुरा पालेर घाटा भइसकेपछि चाहिँ ए म यो फिल्ड छोडिदिन्छु भन्ने खालको त्यस्तो चाहिँ तपाईँलाई कहिल्यै त्यस्तो सोच आयो कि आएन तपाईँलाई?
होइन, फिल्डै त मलाई छोड्ने कहिले नि इच्छा लागेन।
अँ
त्यो नभए अर्को चिज छँदैछ नि उस्तै प्रजाति।
हो हो,
खेती किसानी चाहिँ छोड्नु नछोड्ने, तर यसमा कता बजार छ त्यही हेरि नै रहेको छु मैले।
अँ अनि
हाँसमा बिग्रिने जस्तो अवस्था भने अर्को बाख्रा हुन्छ कि राँगा हुन्छ कि गाई हुन्छ कि, विकल्प अरू अरू नि भयो, तर खेती किसानीमै भयो सबै चिज गर्न चाहिँ कृषिमै भयो, व्यावसायिक रूपमा गर्ने।
हो हो हो, गर्न चाहिँ कृषि नै गर्ने, कृषि गर्ने तर व्यावसायिक रूपमा गर्ने। सुरुमा चाहिँ लगानी चाहिँ जस्तै यो कृषि व्यवसायमा चाहिँ सुरुमा लगानी कतिबाट सुरु गर्नुभयो तपाईँले?
मैले त सुरुमा घरमा 3 लाख रुपियाँ मागेर सुरुवात गरेको।
जस्तै ए हजुर,
3 लाख पनि लास्टमा त्यो सकिसकेको थिएँ, यो गर्दा गर्दै रोगले सिद्धिएर कुखुराहरूबाट।
ए हजुर,
अनि त्यसपछि यस्तै चल्लाहरूको काम गर्न थालेपछि चाहिँ चल्ला उत्पादन गर्न थालियो, अलिकति बाँकी भएर। अनि चल्लाबाट त अब छिटो आम्दानी हुने, धेरै हुने फेरि अरूको भन्दा।
ए ए हजुर,
अनि त्यसले गर्दा चाहिँ अनि फेरि सिद्धिसकेर पनि अनि त्यसपछि सुरु भयो।
ए
3 लाखबाट सुरु गर्नुभएको लगानी अहिले कति जति भयो जस्तो लाग्छ तपाईँलाई यहाँ अहिले?
अहिले त लगभग छ नि 30-35 लाख छ। अनि अब कसैलाई 2 महिना पाल्छ लियो, अनि 2 महिनापछि अब त्यो पैसा पुरै नभइकन काम गर्न खोज्ने, अनिखेरि लास्टमा अब पाल्न नसकेर बेच्ने।
हजुर हजुर हजुर।
यस्तो समस्या त धेरै छ नि यिनीहरूमा त। अब सुरुमै त बजारकै पनि समस्या भयो, किन अब नयाँ मलाई पनि समस्या भयो नि।
अब यो हो, तपाईँले सुरुमा पाल्दा त बजारको समस्या थियो नि होइन? थियो होला।
किन मलाई कसैले चिन्दैन थियो, जहाँ गएर सोधे पनि मेरो पहिल्यैदेखिको कन्ट्याक्ट छ, त्यहाँ छुटाउनु हुँदैन भन्छ।
हो हजुर हजुर,
अब अहिले अब हामीले दिइराखेको मान्छेले अर्कोसँग लिँदैन नि।
गाह्रो हुन्छ।
अनिखेरि अब सुरुमा हजुर लेखिदिनुहोस् भन्नलाई नि अप्ठ्यारो, अब बजारमा चिनिनै गाह्रो। अनि अब धेरै समय हुँदै जाँदाखेरि आज एउटा चिन्छ, भोलि अर्कोले अर्कोले गर्दा गर्दै अनि सबैले अब मगाउन थाल्छ अहिले भए।
हजुर,
अब सुरुमै त म पनि अब यसको पसलै पछि गयो, हजुर किन्नुहुन्छ कि भन्यो, सोध्यो, अब उसले हुँदैन भन्छ, अर्कोले होइन मेरोमा छ भन्छ।
हो,
समस्या निकै छ नि। सुरुवात गर्दा त अब बजारको कसैले चिन्दैन, आफूले किनिदिनुहोस् भन्दै हिँड्नु पऱ्यो। अब पछि पछि हुँदै गएपछि त आफूले दिया व्यवहार गरिरहेको ठाउँमा त ए तपाईँ कहाँ छ कि भन्छ, उसले मगाउँछ, अर्कोले मगाउँछ, अर्कोले मगाउँछ, चिनिराखेपछि अनि यसमा यति जान्छ, यसमा यति जान्छ भने अब अहिले त क्यालकुलेसनमै हुन्छ हाम्रो।
तपाईँले यो मासुको लागि बेच्नु भएको छैन, चल्ला मात्रै उत्पादन गरेको?
होइन, मासुको लागि नि बिक्री गरिरहेको छ। यो ठाउँ चाहिँ अहिले मैले पछि सरेको हुनाले गर्दा चाहिँ अलिक व्यवस्थित गर्न नभ्याएर मासुको लागि गर्न भ्याएर मैले चाहिँ गोकर्णमा गरिरहेको थिएँ, त्यहाँ लगभग 3.5 वर्ष गरेँ।
भने पहिला चाहिँ अन्तै गर्नुहुन्थ्यो? ए हजुर हजुर,
अनिखेरि त्यहाँ अब ठाउँ थोरै 2.5 रोपनीमा गरेको थिएँ, ठाउँ सानो भयो।
ठाउँ सानो हो तपाईँलाई?
बाख्रालाई नि अब अगाडि राख्न नमिल्ने, हाँस पनि एकै ठाउँमा, अनि मर्ला जस्तो भयो, रोगले ऊ गन्ध धेरै आयो।
हजुर,
यो ठाउँमा चाहिँ अनि अलिक खुल्ला ठाउँ, हावा लाग्ने ठाउँ, पारिलो छ, अनि त्यो भएर अनि यो ठाउँमा सरे लगभग 4-4.5 महिना भयो।
ए हजुर, पारिलो ठाउँ। यसको अहिले बजार रेट कति छ? यो त हाँस बेच्दाखेरि तपाईँले कतिमा बेचिरहनु भएको छ अहिले
अब यो बजारमा अब 500, 550
एउटाको?
किलोको भनेको कति किलो छ त एउटा?
किलोकोमा जान्छ यो त। यो 2.5 किलो हुन्छ।
2.5 किलोसम्म हुन्छ है।
2.5 किलो।
यो लोकल हाँसभन्दा चाहिँ अलिक सानो हुने हो।
अब यो लोकल हाँसभन्दा ठुलो हुने हो। यो चाहिँ अब मैले बोसो लाग्न दिएको छैन, यसलाई धेरै बोसो लागेपछि अन्डा पार्दैन, न त 3 किलो 3.5 किलोसम्म हुन्छ यिनीहरू।
ए हजुर हजुर। ए
त्यो ट्याक्क 2 महिनामा 3 किलो नाग्छ मजाले।
हजुर
बोसो नलाग्ने भए चाहिँ केलाई अब खाना दानाहरू चाहिँ
यिनीहरूलाई दानामा अब बोसो लाग्नेलाई भिटामिन कम गरेर अब यो डाइट मेन्टेन गर्नुपर्ने हुन्छ।
ए
यो अन्डा पार्ने बेला चाहिँ फेरि धेरै मोटायो बोसो लाग्यो भने अन्डा नपारिँदैन, भाले लागिदिँदैन, फेरि भाले नलागेपछि ऊ चल्ला निस्किँदैन।
हजुर हजुर। यो यसमा चाहिँ यो भाले पोथी भनेर कसरी थाहा हुन्छ? यो सबै सेतो छ त तपाईँको त, यो सेतो।
होइन, यो ठुल्ठुलो हुन्छ नि टाउको ठुलो र सानो भएर पनि चिन्छ यति त।
हजुर कस्तो दियो हामीलाई चिनाउनुहोस् त।
अब यो यतापट्टि अगाडि गइरहेको यो भाले भयो, यताको यी सबै पोथी भयो यिनी।
हजुर। ए यो अलिकति ज्यान सानो सानो भएको चाहिँ पोथी होइन त?
अनि ज्यान सानो भन्दा नि यो पुच्छुर अलिकति यस्तो घुमेको हेर्दा नि हुन्छ तपाईँहरूले।
ए हजुर हजुर।
पुच्छुर यस्तो घुम्यो नि, जसको पुच्छुर घुम्यो त्यो भाले, जसको सिधा छ ऊ यस्तो सिधा छ त्यो पोथी।
ए हजुर, जस्तै उ त्यो घुमेको छ होइन?
त्यो घुम्यो, यस्तो घुमेको जति सबै भाले।
ए
यो साइडको भएको पनि अब कुनै घुमेको छ होइन,
जस्तै यो सिधा भयो,
यो साइडको त सबै सिधा छ, उयो यसको एउटा घुमेछ, यो भाले भयो।
उयो घुमेको छ, यो भाले भयो होइन?
हो,
ए ल ठिक छ। यसको अन्डा पार्ने समय चाहिँ कुन टाइममा यसले अन्डा पार्छ?
यसले त ट्याक्क बेलुका पार्ने हो भन्दा राति नै पार्छ।
ए
यो बिहान हुँदा त सबै पारिसकेको हुन्छ, अलिक छिटो निकाल्यो भने चाहिँ एउटा दुइटाले पार्न बाँकी हुन्छ, न त सबै राति नै पार्छ।
राति भित्र छोडिदियो पारी बस्छ बिहान टिप्ने,
बिहान टिप्ने अनिखेरि छोड्दैन यिनीहरूलाई,
त्यस्तो फुटाउने हो नि यता।
त्यस्तो गर्दैन। तर दाना पानी चाहिँ छुटाउनु हुँदैन। यो अन्डा पार्ने बेला चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ। तपाईँको 2 दिन दाना पानी अलिक राम्रो भएन र यिनीहरूले अन्डा फुटाउनु बानी लाग्यो भने चाहिँ तपाईँको जति दाना दिए पनि अन्डा फुटाएरै खान्छ। यो बानी बिग्रिन दिनु भएन,
हो हो हो।
अलिक केयर गर्नुपर्छ प्यारेन्टलाई चाहिँ बजारमा।
अब यसलाई पालेको कति महिनामा चाहिँ अहिले फुल पार्न थाल्ने रहेछ र मासु खाने बेला हुने त होइन?
यो एक दिनको चल्ला हालेको दाना पानी राम्रो मिल्दाखेरि चाहिँ 100 दिनमै अन्डा दिन्छ। अब त्यति राम्रो सबै चिजमा केयर गर्न चाहिँ गाह्रै हुन्छ, त्यसलाई चाहिँ 4 4.5 महिना लाग्छ मिनिमम। नर्मली पाल्दाखेरि 4.5 महिना लाग्छ।
4.5 महिनामा अन्डा दिन थाल्छ।
130-40 दिनमा चाहिँ अन्डा दिनु थाल्छ।
यो कतिवटा हाँसलाई चाहिँ कतिवटा भाले चाहिँ राख्नुपर्छ, कतिवटा पोथीमा कतिवटा भाले राख्नुपर्छ यसमा?
यो प्यारेन्टको लागि त एउटा ऊ 4 र 5वटा जति पोथीमा चाहिँ एउटा भाले राख्नुपर्ने हो खासमा।
ए ए हजुर।
म चाहिँ 4वटालाई एउटा पोथी भाले राखेको छ।
ए
अलि कहिलेकाहीँ कुनै कुनै भालेहरू अब ऊ भइदिन्छ, कमजोर भइदिन्छ, त्यो भएर अनि म चाहिँ एउटा अलिक कम बढिरहेको छ भाले चाहिँ।
हजुर।